हेर्छु कस्तो हुन्छ। भोलि चाहिँ सायद हस्पिटल जान्छौँ होला हामी। सो बनिरहनु होला, म भोलि बनाइहाल्छु भिडियो, फेरि भेटौँ। कैसा है? दवाई खाया था? कौन सा दवाई दिया था? एक वाला ठीक है। अभी खाना भी नहीं खाया था बोलो तूने? खाया था बाद में? सुबह का सारा उल्टी कर लिया था। भूख नहीं लग रहा तेरे को? साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति डौरी पनि भेटाएँ है, थोरै पलाएको रहेछ। अब चाहिँ जाँदैछु।
Of the warm acoustic guitar.
आज त ढिलो भयो साहिल। कति बज्यो? कति?
With the gentle
52 भयो, 53, 54 भयो। जल्दी जल्दी। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। सो साथीहरू, अहिले चाहिँ बाबुलाई छोड्न गइरहेको छु आज पनि है, तलसम्म छोड्नु पऱ्यो। अनि बाबु चाहिँ अलि सन्चो पनि छैन फेरि, आज पनि यस्तै चलिरहेछ आजभोलि चाहिँ साथीहरू। अनि आज बिहान पनि उल्टी गऱ्यो बाबुले चाहिँ, बेला बेलामा उल्टी गरिरहन्छ उसले चाहिँ। अब के कारण हो है, के खानपानको कारण हो या फेरि आजभोलिको पानी, मौसम, बर्सात के हो साथीहरू होइन, म चाहिँ बुझ्नै सकेको छैन। सो अब चाहिँ जाँदैछु छोड्न। सो बनिरहनु होला मेरो साथमा है त। हिँड बाबु, हिँड्नुहोस् है, चिप्लो भयो त बुझ्नुहुन्छ, कपडा गन्दा हुन्छ है। कहाँ जाने, कहाँ जाने अब? कहाँ छ? अहिले जाने भने हेर्छु म। साथीहरू, मैले चाहिँ बाबुको लागि गरम पानी बनाइदिएको थिएँ कि, झन् बिर्सेर पो आएछु। 10 मिनट बजेको जम्मै, डुक्रेर जानु पऱ्यो साथीहरू है। हिँड हिँड। आज त ढिलो भयो साहिल। कति बज्यो? कति? 52 भयो, 53, 54 भयो। जल्दी हिँड, जल्दी हिँड। आज थोडा परसम्म छोड्नु पऱ्यो साहिललाई। हिँड हिँड, जा जा, बाई। साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति डौरी पनि भेटाएँ है, थोरै पलाएको रहेछ। अब चाहिँ जाँदैछु। साथीहरू, म चाहिँ आज पनि जाँदैछु पानी ल्याउन। यहाँ चाहिँ एकदमै खराब आउँछ पानी होइन। अनि अब चाहिँ खाने पानीभरि उतैबाट ल्याउँछु भन्ने सोचिरहेको छु म चाहिँ होइन, पिने पानीभरि। अब खाना बनाउने, भाँडा धुने यो त यहाँ छँदैछ होइन, पिनेभरि उताबाट ल्याउँछु भन्ने सोचिरहेको छु साथीहरू। सो म चाहिँ पानी ल्याउनु जाँदैछु। साथीहरू, पानी है त, चिसो पानी। यति चिसो छ साथीहरू, पिउनलाई पनि एकदमै राम्रो। तर यहाँ घरको पानी साथीहरू है, पिउनुभन्दा पहिला 10 चोटि सोच्नुपर्छ क्या, पिउँ कि नपिउँ, पिउँ कि नपिउँ भन्दै साथीहरू, गरम नगरेर यस्तै पिउनु भयो त। अनि साथीहरू, अब चाहिँ म खाना बनाउँदैछु दिउँसोको। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ गोल काँक्रीको मुन्टा है त, मैले अघि टिप्न गएको थिएँ। अनि यहाँ रहेको छ थोरै डौरे, यो चाहिँ बाबुलाई छोड्न गएको लिएर आएको थिएँ मैले थोरै। अनि यो चाहिँ छाक पुऱ्याउनको लागि यो टिपेको छु साथीहरू होइन, एकदमै पलेको छ आजभोलि र मिठो पनि हुन्छ। म चाहिँ यही मिक्स गरेर बनाउने छु, यो दुइटा मिक्स गरेर है। सो साथीहरू, म चाहिँ अब दिउँसो खाना बनाउन गइरहेको छु। यहाँ टमाटर र प्याज काटेको छु। अनि यहाँ रहेको छ डौरे र गोल काँक्री अथवा वन काँक्रीको मुन्टा है त।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow.
साथीहरू, यहाँ रहेको छ मेरो दिउँसोको खाना है त। साथीहरू, म चाहिँ खानापिना खाएर एकछिन बसेको थिएँ है। अनि मेरो श्रीमानको चाहिँ फोन आयो, बाबु चाहिँ स्कुलबाट छुट्टी मागेर घर आइरहेको छ अरे भन्ने कुरा गर्नुभयो होइन। अनि म चाहिँ आएको थिएँ तल, बाटोमा छ भने लिएर आउनु पऱ्यो भनेर। अनि ऊ चाहिँ आएन छ, सायद वहीँ बस्यो होला। अनि दबाई पनि दिएको थियो अरे म्यामहरूले होइन, खाना पनि खाएको थिएन अरे उसले चाहिँ, बिहान पनि उल्टी गरेको साथीहरू खाँदैछ रहेछ। अनि म चाहिँ फर्केर जाँदैछु, थोरै खोले साग भेटेको थिएँ मैले चाहिँ, त्यो टिपेर जाँदैछु साथीहरू घरतिर होइन। अनि साथीहरू होइन, मेरो बाबुलाई चाहिँ भएको के हो म त बुझ्नै सक्दैन के, उल्टी गर्ने कहिले फेरि सधैँ गर्दैन, फेरि कहिलेकाहीँ खाना खाएपछि उल्टी गर्ने। अस्ति राति गरेको होइन, जस्तै खाना खायो त्यस्तै उल्टी गरेको थियो। र आज बिहान पनि फेरि खाना खानेको केही छिनपछि नै उल्टी गरेको हो। अनि सधैँ उल्टी पनि हुँदैन, अनि खाना पनि ध्यानसित ध्यान मन लाग्ने गरेर नखाने कि साथीहरू होइन। अनि आज पनि स्कुलमा खाएको छैन अरे, त्यही माथि उल्टी गर्ने। अनि के त हुन्छ बच्चाहरूलाई, के त हुन्छ, नखुलेर भन्छ साथीहरू उसले होइन। हस्पिटलमा गए पनि मलाई भन्ला यस्तो यस्तो हुन्छ भनेर, अनि मैले भनिदिने होइन, उसले मलाई यस्तो यस्तो हुन्छ भनेर होइन, जहाँ जहाँ दुख्छ, जहाँ जहाँ जे हुन्छ, जो जो समस्या छ सब खुलेर भन्ने हो नि त, उसले चाहिँ भन्दैन क्या साथीहरू। सो म चाहिँ भोलि देख्छु कस्तो हुन्छ, नै त भोलि लगेर जानु पर्ला फेरि एकचोटि होइन। सो साथीहरू, मैले चाहिँ भाजीको साग, भाजी हो कि सर्सो मलाई त खासै थाहा भएन साथीहरू, मलाई चाहिँ खासै छुट्याउन आन्न होइन, भाजी हो कि सर्सो, मैले चाहिँ खोलेर हेरेको पनि छैन अहिले। र मैले चाहिँ अलिअलि लगाइदिनु पऱ्यो घरको अगाडि भनेर। अब राम्रो भयो भने त घरको अगाडि चट्टै टिपेर खानु सजिलो हुन्छ नि त साथीहरू। सो त्यही भएर खनेको छु, देखाउँछु है त म तपाईँहरूलाई। अनि यो बीज पनि देखाउँछु है त, यसो कमेन्ट गर्नु होला चिन्नुहुन्छ भने भाजी हो या सर्सो हो है त। साथीहरू हेर्न सक्नुहुन्छ है, बीज चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। मेरो हिसाबमा चाहिँ सर्सो नै हो जस्तो लाग्छ साथीहरू। अनि यहाँतिर खनेको छु कि मैले होइन, हल्का यही घरको अगाडि। यहाँ चाहिँ फुल पनि लगाएको थिएँ मैले, अनि फुललाई पनि गोराइ भयो हल्का फुल्का, अनि यहाँनिर लगाइनु पऱ्यो। भयो भने त अब चट्टै टिपेर खाने सजिलो हुन्छ नि त साथीहरू, टाढा जानु पनि परेन होइन। सो लगाइदिँदैछु है त म चाहिँ। सो साथीहरू फाइनली मैले चाहिँ साग पनि लगाइदिएँ, हेर्न सक्नुहुन्छ। थोरै भए पनि भयो भने चाहिँ खानालाई राम्रो हुन्छ नि त साथीहरू। सो अनि मैले चाहिँ जस्तै साग लगाएर भ्याएँ साथीहरू, अनि ऊ त्यहाँदेखि पानी पनि आउन सुरु भयो है। अनि अब बच्चाहरूको पनि छुट्टी हुनेवाला छ, बाबु ल्याउनु जानुपर्ने हुन्छ फेरि। साथीहरू बाबुहरूको छुट्टी त भयो, म चाहिँ जाँदैछु ल्याउन। बाबु चाहिँ माथिबाट आएको छ तलबाट आएको छ थाहा भएन। पानी फेरि सानो आइरहेछ साथीहरू, भुस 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 गर्दै होइन। पहिला पहिला हाम्रो बाबाआमाले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ यस्तो भुस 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 सानो पानीले चाहिँ जौरा पार्छ भन्ने कुरा गर्नुहुन्थ्यो क्या होइन। टाउकोमा जौरा पार्छ करे सानो भुसभुसे पानीले भन्ने कुरा गर्नुहुन्थ्यो। त्यस्तै पानी आइरहेछ साथीहरू। म चाहिँ जाँदैछु बाबुलाई ल्याउन, देखाउने छु है त। कैसा है, दवाई खाया था? कौन सा दवाई दिया था? पेट वाला ठिकै है अभी? दे ब्याग दे। सानो सानो कुरामा छुट्टी ल्याउँदै घर आउँदै गर्न लाग्यो भने त भयो काम। खाना भी नहीं खाया था बोलो तूने? खाया था बाद में? सुबह का सारा उल्टी कर लिया था, भूख नहीं लग रहा तेरे को? ओ रवारी। चल खाना खा ले, वर्दी खोल फिर खाना खा। काम दिया स्कुल का? कर काम खाना खा के। छोटी छोटी बात में बीमार हो गया, घर आना फिर। सो साथीहरू अहिले चाहिँ मेरो बाबुले स्कुलबाट आएर खाना खायो अनि नुहायो, नुहाएर काम गरिरहेको छ स्कुलको है। अनि मैले पनि नुहाएर बसेको छु साथीहरू। सायद भोलि हस्पिटल जानुपर्छ होला भनेर। अनि भित्र चाहिँ अहिले चाहिँ 6 बजिसकेको छ। अनि भित्र चाहिँ मैले दाल बसालिदिएको छु राजमाको होइन। अनि थोरै खोले साग लिएर आएको थिएँ मैले तलबाट, त्यसलाई बनाउने छु चट्टै खोले सागसँग दालसँग भात खानेछौँ साथीहरू। सो आजको भिडियो चाहिँ यहीँसम्म छ। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, मन परे चाहिँ एक सेयर गरिदिनु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, जोडिनु होला भन्न चाहन्छु साथीहरू। हेर्छु कस्तो हुन्छ, भोलि चाहिँ सायद हस्पिटल जान्छौँ होला हामी। सो बनिरहनु होला, म भोलि बनाइहाल्छु भिडियो, फेरि भेटौँ होला है त साथीहरू भोलि। So bye bye.